सबैजनालाई नमस्ते अनि गुड मर्निङ। अनि यति बेला चाहिँ हामी ठ्याक्कै कहाँ छौँ भन्दाखेरिमा चाहिँ रिब्दीकोट गाउँपालिकाको चाहिँ 2 नम्बर वार्डमा पर्ने एउटा तिल्के डाँडा भन्ने ठाउँमा छौँ। अनि खास गरी यहाँ हामी पहिले पनि आइसकेका थियौँ। पहिले आउँदाखेरि चाहिँ यहाँ एउटा चाहिँ योजनाको काम त्यहाँ चाहिँ काम भइरहेको थियो होइन, रनिङ थियो। अनि अहिले चाहिँ सकिसक्नु भएको रहेछ। अनि त्यो भएको भएर एउटा फाइनल मेजरमेन्ट लिगौँ भन्ने हिसाबले चाहिँ यहाँ आइयो। अनि जे होस् यहाँ आइसके पछाडि चाहिँ तपाईँको कस्तो भन्दाखेरिमा जे होस् एकदम त्यो दिमागलाई एकदम पिस हुने टाइपको चाहिँ मौसम अनि ठाउँ होइन, इन्भाइरोमेन्ट त्यो खालको छ क्या। त्यो भएको हिसाबले चाहिँ हामी यहाँ एकछिन 10 मिनट चाहिँ यसो बसेर जाऊँ न त भन्ने हिसाबले चाहिँ हामी यहाँ बसिरहेछौँ। अनि अहिले चाहिँ पानी पर्या पर्या जस्तो, पानी पर्ला पर्ला जस्तो, पानी परिसक्या हो कि जस्तो होइन, त्यो खालको चाहिँ मौसम चाहिँ छ। अनि त्यो भएको हिसाबले चाहिँ एकदमै हुन्छ नि आनन्दको क्या, मौसम पनि कस्तो बवाल अनि चिल भाइब्सवाला के हुन्छ नि, त्यो टाइपको भएको भएर एकछिन बस्दिएको। हुनलाई चाहिँ केही छैन खास गरी आज यत्तिकै ऱ्यान्डम चाहिँ एकछिन रेस्ट गर्दै गर्दाखेरिमा यसो यसो बोलिदिउँ नि त भन्ने हिसाबले चाहिँ मैले यो भ्लग स्टार्ट गरेको। अनि खास गरी आजको दिनको समरी चाहिँ जस अफिस आइयो अनि साइडतिर आइयो। अनि अहिले चाहिँ मेरो विषय चाहिँ खास गरी केही छैन मलाई, तर मलाई एकदमै टर्चर भइरहेको कुरा चाहिँ हजुरहरूलाई थाहा नै छ होइन। मलाई चाहिँ अलिक बेसी नै टर्चर भइरहेको होइन। खास गरी छ भने चाहिँ मेरो बाइकको चाहिँ जुन मास्टर सिलिन्डर किट अनि त्यो चाहिँ अलिकति तपाईँको चाहिँ प्रब्लमेटिक छ क्या, मतलब हल्का त्यसमा प्रब्लम चाहिँ देखिरहेछ। अनि मैले चाहिँ यो कुरा चाहिँ जे होस् धेरै कन्सर्नको विषय चाहिँ भइरहेछ मेरो लागि, अब अरूलाई चाहिँ त्यो नहुन नि सक्छ होइन। अनि सोरुमसँग चाहिँ सोरुमको जो पार्ट्सको जुन चाहिँ हेर्ने भाइ हुनुहुन्छ, भाइ बहिनी, कुरा चाहिँ भइ नै रहेछ। अनि जस आज बिहान पनि मैले फोन चाहिँ गरेको थिएँ। अनि उहाँले चाहिँ म सक्दो प्रयास गर्दैछु भन्ने टाइपको कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो। अनि कस्तो लाग्यो भन्दाखेरिमा मैले अब हुन चाहिँ त्यो के हो है, अब अनलाइनको त्यसको प्राइसहरू हेऱ्यो भने चाहिँ अलि सस्तो सस्तो पनि देखाउँछ फेरि होइन, लगभग 3000 3500को रेन्ज पनि देखाउँछ। तर सोरुम प्राइस चाहिँ गाइस त्यसको चाहिँ मास्टर सिलिन्डर किटको चाहिँ सोरुम प्राइस चाहिँ 10,000 पर्छ भन्ने टाइपको कुरा पनि आयो। अनि अघि त्यो भाइले अलिकति कन्फ्युजिङ टाइपको कुरा चाहिँ गर्नुभयो, मतलब आफै कन्फ्युजनमा हुनुहुन्थ्यो जस्तो लाग्यो। जे होस् त्यो कस्तो हुँदो रहेछ नि यो जस्तो वारेन्टीको कुरा चाहिँ गाइस म तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन, वारेन्टीको कुरा चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने चाहिँ सबैले चाहिँ त्यो बाँडेर तिर्ने टाइपको हुँदो रहेछ क्या सोरुमहरूमा पनि। जस्तो मेन सिजी कम्पनीले चाहिँ सर्टेन पर्सेन्ट होइन, म्याक्सिमम् भनौँ न, म्याक्सिमम् चाहिँ सिजीको कम्पनीले, अनि त्यस पछाडि चाहिँ अलिकति चाहिँ अनि त्यो मेन डिलरले होइन, सोरुम भनौँ न, सोरुमले, अनि त्यस पछाडिको अलिकति चाहिँ डिस्ट्रिब्युटर होइन, उहाँहरूले चाहिँ त्यसरी चाहिँ त्यो डिस्ट्रिब्युट गरेर चाहिँ सर्टेन सर्टेन पोर्सन गरेर चाहिँ उहाँहरूले त्यसरी चाहिँ बेहोर्ने टाइपको चाहिँ हुँदो रहेछ होइन। त्यो कुरामा उहाँहरू अलिकति अलिकति कन्फ्युज भएको हो कि के हो होइन। अब एउटा कुरा चाहिँ त्यो रह्यो। अर्को कुरा भनेको चाहिँ पार्ट्स नै पाउँदैन अहिले चाहिँ आएको छैन भन्ने टाइपको कुरा पनि गर्दै हुनुहुन्थ्यो। तर जे होस् मैले एक दुई ठाउँ बुझ्दाखेरिमा चाहिँ मलाई एकजना साथीले चाहिँ जे होस् नक्सालमा चाहिँ जे होस् त्यो पार्ट्स चाहिँ छ भन्ने टाइपको कुरा चाहिँ गर्नुभयो। त्यो भएको हिसाबले जे होस् अलिकति ओल्याङ टोल्याङ ओल्याङ टोल्याङ चाहिँ भइरहेछ होइन। बाइक चाहिँ मजाले कुदि नै रहेछ होइन। अब तपाईँहरूलाई एक्सपल्सको बारेमा चाहिँ मैले धेरै त भन्नु पर्दै पर्दैन होला, किनभने अहिले जे होस् अनलाइनमा जताततै होइन तपाईँको सबै कुरा जान्न बुझ्न पाइन्छ होइन। बाइक चाहिँ पर्फेक्ट नै छ होइन। जसलाई चाहिँ अलिकति हाइट बेसी भएकोलाई भनौँ न, जे होस् 5'7" माथि हाइट भएकोलाई चाहिँ यो बाइक ठिक छ होइन, लिँदा हुन्छ। अफ रोडमा त बवालै छ, पर्फर्मेन्सको कुरा त अब गर्दै नगरौँ होइन। जे होस् थकान चाहिँ महसुस चाहिँ हुँदैन होइन। मैले किनभने धेरै ठाउँमा कुदाइसकेँ यो बाइक, मुस्ताङ पनि लगिसकेँ अनि रुकुमकोट पनि पुगिसकेँ होइन, रुकुम पूर्व रुकुम पश्चिम। अनि जे होस् एक दिनमा म्याक्स चाहिँ तपाईँको 400 प्लस किलोमिटर पनि मैले यो बाइकमा कुदाइसकेँ होइन। जे होस् कम्फर्ट नै छ, अगाडि बस्नेलाई चाहिँ कम्फर्ट छ, अब पछाडि पेभिलियनलाई चाहिँ अलिकति गाह्रो चाहिँ हुनसक्छ हुनलाई।
बाइकको कुरामा चाहिँ अरू कुरा सबै बवालै छ, माइलेजको कुरा पनि बवालै छ गाइज। अब यो 40को एभरेज दिइरहेछ। अनि हाम्रो अर्को साथीले भनेअनुसार चाहिँ 45 भन्छ उसले चाहिँ है। अब 45 चाहिँ दिन नपर्ने हो भन्छु मैले, तर एक दुईचोटि उसकोमा चाहिँ एक दुईचोटि माइलेज टेस्ट हान्दाखेरि लगभग 40देखि माथि नै दिइरहेको चाहिँ मैले पनि लगभग लगभग पाएँ होइन। त्यो भएको हिसाबले लगभग 40को रेन्जको माइलेज भनेको मलाई लाग्छ त्यो धेरै नै हो होइन। त्यो भएको हिसाबले चाहिँ रेन्ज पनि बवाल, अनि तपाईँको मतलब माइलेज पनि बवाल, अनि पर्फर्मेन्सको कुरै नगरौँ होइन। तपाईँको इन्जिन चाहिँ अलिअलि हिटिङको प्रब्लम चाहिँ छ, तर इन्जिन हिट भए पनि यसमा चाहिँ अर्को कुरा चाहिँ बवाल चाहिँ कस्तो रहेछ भने तपाईँको इन्जिन हिट हुँदाखेरि पर्फर्मेन्स चाहिँ त्यसमा चाहिँ एफिसियन्सी चाहिँ घट्दैन क्या, हुन्छ नि। अरू बाइकमा त अलिकति इन्जिन हिट भएपछि पिकअपमा चाहिँ अलिअलि प्रब्लम आउने त्यो खालको प्रब्लम चाहिँ हुन्छ, तर यो एक्सपल्स प्रोमा चाहिँ त्यो खालको प्रब्लम चाहिँ मैले अहिलेसम्म भेटाएको छैन होइन। तर मलाई अचम्म लागेको कुरा चाहिँ तपाईँको पार्ट्सै नपाउने क्या होइन। अब हुन्छ नि, ल पाल्पामा त पाएन ठिक छ यार, बुटोलसम्म त बुटोलमा त सोरुम छ नि त, त्यत्रो ठुलो सोरुम छ होइन, पार्ट्स चाहिँ पाउनुपर्छ नि त। त्यो हिसाबले चाहिँ मलाई अलिकति दुःख लागेको कुरा चाहिँ त्यो हो। अनि जस्तै पनि अब होपफुल्ली भनौँ न, मैले त धेरै ठाउँमा बुझि पनि रहेको छु अनि अनलाइन पनि हेरिरहेको छु। अब हुनलाई मैले वारेन्टी नै क्लेम गर्छु होइन, अब वारेन्टीबाट फ्रीमा पाउँदा पाउँदै किन पैसा खर्च गर्ने होइन। त्यो भएको हिसाबले एकछिन कुरौँ, कुर्नलाई समस्या छैन। फेरि त्यसले बाइक ठप्पै भएको स्थिति पनि छैन, बाइक चलिरहेछ होइन, जे होस् गुडाइ नै रहेको छु, जे होस् ठिकै छ। जे होस् पम्प गरिसके पछाडि चाहिँ जे होस् राम्रै ठिकै चल्छ चल्नलाई होइन। तर बिहानको टाइममा चाहिँ धेरै जे होस् धेरै टाइमसम्म बाइक चाहिँ स्टार्ट अफ भएर जे होस् नचलेर बस्यो भने चाहिँ अनि एकछिन चाहिँ जे होस् अलिकति लुज हुन्छ क्या ब्रेक, त्यति हो प्रब्लम चाहिँ। नत्र एकछिन पम्पिङ दिएपछि तपाईँको चाहिँ फेरि आफ्नो ठाउँमा आइ नै हाल्छ। त्यो भएको हिसाबले चाहिँ जे होस् अहिले त्यो कुराले चाहिँ मलाई अलिकति प्रब्लमेटिक चाहिँ गराएको छ होइन। तर जे होस् भनि नै हालेँ, बाइक चाहिँ कुदि नै रहेछ, बाइकको पर्फर्मेन्सको अरू सबै कुरामा चाहिँ यस्तो बवाल लाग्छ गाइस यो बाइक होइन। अनि तर यो पार्ट्स नपाउँदा अनि त्यसपछि पार्ट्स नपाउँदाखेरि चाहिँ पार्ट्स नपाउँदाखेरिको पनि प्रब्लम त्यति धेरै होइन, तर यो सिजी मोटर्स अनि यो के के हो होइन कम्पनी यिनीहरूले चाहिँ कस्तो भन्नाले रेस्पोन्सिबिलिटी नै नलिएको जस्तो मलाई फिल भइरहेको कि, मतलब एउटाले एउटालाई, एउटाले एउटालाई होइन। अनि सिजी सोरुमलाई भन्यो भने चाहिँ हिरोको सोरुमलाई भन्यो भने चाहिँ डिस्ट्रिब्युटरलाई, डिस्ट्रिब्युटरलाई भन्यो भने सोरुमलाई, सोरुमलाई भन्यो भने फेरि चाहिँ माथि सिजीको उसमा, अनि यस्तै यस्तै गरेर चाहिँ त्यो यता यता त्यो आफूले रेस्पोन्सिबिलिटी नलिने अनि त्यो चाहिँ सार्ने मात्र काम भइरहेछ होइन। त्यो भएको भएर चाहिँ अलिकति मलाई चाहिँ कन्फ्युजिङ भएको चाहिँ म त्यो भएर हो, नत्र मैले जे होस् हेरि पनि रहेको छु अनि अनलाइनहरू यताउता हेरि पनि रहेको छु। अनि त्यसमा चाहिँ तपाईँको जस्तो हिरो एक्सपल्स 200 4V प्रोमा चाहिँ तपाईँको टिभीएसको आरटिआर टिभीएसको होइन, टिभीएस अपाचीको, अनि त्यस पछाडि चाहिँ एनएस होइन, एनएस 200को होइन, यिनीहरूको चाहिँ त्यो मास्टर सिलिन्डर किट चाहिँ लाग्दो रहेछ। त्यो भएको हिसाबले अप्सन त छ होइन, अप्सन नभएको त होइन। फेरि अझै त्यति महँगो नि पर्दैन, फेरि अब तपाईँको चाहिँ सोरुममा भने जस्तो प्राइस पर्दा नि पर्दैन बाहिर होइन। त्यही भएर त्यो कुरा चाहिँ अब हुन त इजिली पाइन्छ भने किन चाहिँ आफ्नो पैसा खर्च गर्ने भन्नेमा चाहिँ हो म। तर जस हुँदै भएन भन्ने कन्डिसनमा अप्सन त छ, तर भरसक चाहिँ अब कम्पनीलाई नै भन्नुपर्छ, किनभने भर्खर 4 महिना मात्रै भयो नि त बाइक लिएको। त्यो भएको हिसाबले चाहिँ मैले अहिले चाहिँ मेरो जस इस्यु चाहिँ मेरो लागि त्यही नै भइरहेछ गाइस। अब त्यही हो, मैले जस यो चाहिँ तपाईँहरूलाई अपडेट गराउँछु नै, किनभने एउटा यो कम्पनीको ठुलो कम्पनीको विषय हो नि त होइन। अब मैले नै भनेर चाहिँ यहाँ एक दुईजनाले मैले रिकमेन्ड गरेर अनि बाइक लिएको अवस्था पनि छ होइन। त्यो भएको हिसाबले मैले यो कुरालाई चाहिँ यसो अलिअलि उठान चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ एकदमै चाहिँ भित्रैबाटको चाहिँ त्यो धारणा चाहिँ हो होइन। किनभने मैले अहिले यत्तिकै चाहिँ होस् भनेर भनिहालेँ भने होइन, भोलि साथीहरूको बाइकमा पनि त्यही खालको प्रब्लम होइन, अब त्यस्तै प्रब्लम आउँदाखेरि फेरि अब त्यति बेला नि होस् भन्नुपर्ने स्थिति हुन्छ नि त। अनि त्यो भएको हिसाबले चाहिँ जे होस् यो कुरालाई चाहिँ मैले रेगुलर तपाईँहरूलाई अपडेट चाहिँ गराउँछु होइन। जे होस् कम्पनीले के भन्छ अनि उहाँहरूसँगको कन्भर्सेसन मेरो के भइरहेछ भनेर चाहिँ जे होस् अपडेट चाहिँ गराइराख्छु। अनि त्यस पछाडि चाहिँ उहाँहरूले त्यो प्रोभाइड गर्नुभयो भने त्यो फेरि म त्यसको नि भिडियो बनाएर हालि नै हाल्छु होइन। अहिलेलाई चाहिँ अब जे होस् हामी यहाँ छौँ अनि अब निस्किन्छौँ, जे होस् 5-10 मिनट चाहिँ बस्यो। अनि त्यही हो, मौसम चाहिँ बब्बाल छ हेर्नु है, घाम पनि लागेको छैन, चट्ट चाहिँ पानी परे जस्तो, पानी परि पनि रहेछ अलिअलि है। अब चाहिँ हामी यहाँबाट फेरि अर्को साइड पुग्नुपर्ने अवस्था छ। लगाइ अहिलेको लागि चाहिँ यति नै। अनि जे होस् आज खास गरी त्यही नै हो, त्यही कुरा अपडेट गराउनु मन लागिरहेको थियो होइन, भित्रै मनबाट चाहिँ त्यो कुरा अपडेट गरौँ गरौँ भन्ने टाइपको भइरहेको थियो। आज बेलुकी 5 बजे चाहिँ त्यो भाइले फोन गर्छु भनेर भन्दै हुनुहुन्छ, जुन सोरुमको भाइले, उहाँले चाहिँ फोन गरिसके पछाडि चाहिँ अब के भन्नुहुन्छ होइन, 5 बजीतिर फोन गर्छु अनि हजुरलाई त्यो अपडेट चाहिँ गराउँछु, फाइनल अपडेट गराउँछु भन्दै हुनुहुन्छ आज बेलुकी 5 बजे होइन। अब 5 बजे उहाँले के भन्नुहुन्छ अनि त्यस पछाडि चाहिँ म फेरि त्यो कुराको अपडेट पनि म तपाईँहरूलाई गराइ नै हाल्छु होइन। त्यस्तै हो, अब बाइक लिँदाखेरि यसो सोचेर बुझेर चाहिँ लिनुपर्छ गाइस। मैले पनि धेरै सोचे हो सोच्न चाहिँ, जे होस् यो एक्सपल्स लिँदै गर्दाखेरि तपाईँको टुबीहरूमा चाहिँ प्रब्लम छ भनेर मैले टुबी त मैले रेकमेन्ड नै गरिनँ आफ्नो लागि पनि। अनि 4B चाहिँ 4B ठिकै थियो, तर 4Bमा पनि फेरि कस्तो भने खुट्टा ठ्याप्पै बस्दाखेरि जस्तो मलाई पहिले एफजेड चलाएको एफजेडै चलाए जस्तो फिल भयो क्या मतलब। अनि त्यो भएर 4B प्रोले जे होस् अरू कुरामा म एकदम खुसी छु। बाइक चाहिँ त्यस्तो केही छ भन्ने डिफेक्ट छ भन्ने टाइपको केही छैन होइन। त्यही एउटा सिलिन्डर चाहिँ मास्टर सिलिन्डरले अलिकति प्रपर काम हुन्छ नि, एफिसियन्सी तपाईँको 50% जस्तो भयो क्या, 50-60% जस्तो भयो क्या, जुन 100% एफिसियन्सी हुनुपर्छ नि त्यसको काम गराइ त्यसको अलिक त्यो भएन। त्यो भएको हिसाबले चाहिँ मेरो चाहिँ गुनासो कम्पनीले चाहिँ अब फेर्दै हुन्थ्यो भन्ने चाहिँ छ। ल गाइस, अब त्यही यति भन्दै आजको यो भिडियोलाई चाहिँ टक्कै यहीँनिर एन्ड गर्छु। अनि ठ्याक्कै यहाँ थिएँ। ल सबैजनाको दिन शुभ रहोस्, सबैजनालाई बाई बाई,